नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटवार्ताबारे पार्टी केन्द्रीय कमिटिलाई जानकारी गराएका छन्। सोमबार च्यासल स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कमिटी बैठकमा ओलीले आइतबार भण्डारीसँग भएको भेटबारे विस्तृत जानकारी दिएका हुन्। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार अध्यक्ष ओलीले उक्त भेटमा राष्ट्रिय राजनीति, पार्टीमाथि भइरहेका प्रहार, सरकारले गरेका काम तथा आगामी विधान अधिवेशनका सन्दर्भमा खुलेर कुराकानी भएको बताएका छन्। ओलीले राष्ट्रपति पछिको भूमिकाबारे पनि स्पष्ट धारणा राखेको उनले बताए। राष्ट्रपति भइसकेपछि राजनीतिमा फर्कनुहुन्छ कि हुँदैन भन्ने विषयमा मैले आफ्नो अभ्यासको आधारमा स्पष्ट दृष्टिकोण राखेको छु, ओलीको भनाई उद्धृत गर्दै गौतमले भने। पार्टी सदस्यता सम्बन्धी विषयमा कुनै विवाद नभएको र आवश्यक निर्णय केन्द्रीय कमिटिले नै गर्ने जानकारी पनि ओलीले बैठकमा गराएका थिए। भेट च्यासल स्थित पार्टी कार्यालयमै हुनुको कारणबारे ओलीले भने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू 10 वर्षभन्दा बढी समय पार्टी कार्यालय जान नसकेको बताउँदै त्यही भेट गर्न आग्रह गर्नुभएको थियो, त्यसैले कार्यालयमै भेट भएको हो। ओलीले पछिल्लो समय पार्टीमाथि बारम्बार प्रहार भइरहेको भन्दै त्यसबाट पार्टीलाई जोगाउन सबै नेता तथा कार्यकर्तालाई एकजुट भएर लाग्न निर्देशन दिए। गौतमका अनुसार ओलीले पार्टी विभाजन र तोडफोड गर्न चाहने शक्तिहरू सक्रिय रहेको उल्लेख गर्दै यस्ता गतिविधिबाट पार्टीलाई सुरक्षित राख्न सशक्त एकता आवश्यक रहेको बताएका थिए। गौतमका अनुसार ओलीले 70 वर्षे उमेर सीमा र कार्यकारी पदमा दुई कार्यकालको सीमा सम्बन्धमा पनि सचिवालय र पोलिट ब्युरो बैठकमा सर्वसम्मति भएको स्पष्ट पारे। 70 वर्षको उमेर हद कार्यकारी पदमा दुई पटक भन्दा बढी नबस्ने निर्णय सचिवालय र पोलिट ब्युरो दुवैबाट सर्वसम्मत रूपमा गरिएको हो। पार्टी एक ढिक्का भएर अगाडि बढिरहेको छ। विभाजन र विघटनको प्रयास गर्ने तत्त्वहरूबाट पार्टीलाई जोगाउन सबै एक भएर लाग्नुपर्छ, बैठकमा ओलीले भने। यसबीच जारी केन्द्रीय कमिटी बैठकमा अर्को एक कार्यकाल अध्यक्ष केपी शर्मा ओली नै दोहोरिनु पर्ने पक्षमा बोल्ने केन्द्रीय सदस्यहरूको सूची बढ्दै गएको छ। विधान महाधिवेशन केन्द्रित बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले ओलीको निरन्तर नेतृत्वको वकालत गर्दै पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा रोक्नुपर्ने धारणा राखेका छन्। यस्तो आवाज केन्द्रीय सचिवालयमा भन्दा पोलिट ब्युरो र त्यसभन्दा बढी केन्द्रीय कमिटिमा सुनिएको हो। बैठकमा सहभागी नेताहरूका अनुसार मूलत केपी शर्मा ओलीको विकल्प खोज्न हुँदैन र सकिँदैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीले संस्थागत निर्णय गरेरै रोक्नुपर्छ र विद्या भण्डारीको व्यवस्थापन र सम्मानजनक सक्रियताको लागि केपी शर्मा ओलीले नै समाधान निकाल्नुपर्छ भन्ने झिनो मत रहेको देखिएको छ। सोमबारको बैठकमा 49 जना केन्द्रीय सदस्यले 3-3 मिनेट बोलेका थिए। तीमध्ये 5 जनाले मात्र फरक धारणा राखे। अरू सबैले केपी ओलीको निरन्तरता, विधानमा प्रस्तावित विषय जस्ताको तस्तै पारित गर्ने र विद्या भण्डारीलाई रोक्नुपर्ने कुरा नै उठाए। ओलीले पनि यसपटक सबैका कुरा सुन्ने र केन्द्रीय कमिटिको आवाज कस्तो छ भनेर आफ्नो विकल्प खोज्ने नेताहरूलाई सुनाउन खोजेको देखिन्छ। सोमबारको बैठकमा रचना खड्का, इन्द्रलाल सापकोटा, रमेश पौडेल, अरविन्द सिंह र सीमा छेत्रीले मात्र अलिकति फरक ढंगले आफूलाई प्रस्तुत गरेका थिए। रचनाले विधान महाधिवेशन केन्द्रित बहस हुनुपर्नेमा नेतृत्वले अर्कै विषयमा छलफल गराएको भन्दै असन्तुष्टि जनाइन्। उनले विषयवस्तुमा प्रवेश नै गरिनन्। अरविन्द सिंहले नेतृत्वमाथि प्रश्न उठाए। इन्द्रलाल सापकोटा र रमेश पौडेलले विद्या भण्डारीको विषयलाई पनि नेतृत्वले समाधान गर्नुपर्ने भन्दै अरू सदस्यहरूको भन्दा केही पृथक शैलीमा प्रस्तुति दिएका थिए। यद्यपि कसैले पनि केपी शर्मा ओलीको विकल्प अर्को नेतृत्व आउनुपर्छ भनेनन्। एमाले केन्द्रीय कमिटी बैठक आज समापन गर्ने तयारी छ। आज हिजोको भन्दा तेब्बर अर्थात् करिब 150 केन्द्रीय सदस्यले बोल्दैछन्। तर बैठकमा ओलीलाई 11औं महाधिवेशनको अध्यक्ष अहिले नै तोकेर जानुपर्ने तर्क केही सदस्यहरूले गरेका छन्। केन्द्रीय सदस्य राजीव पहारी सहितका केही नेताले 11औं महाधिवेशनको अध्यक्ष यही बैठकले तोक्नुपर्ने धारणा राखेका हुन्। अहिले हाम्रो पार्टीमा केपी ओलीको विकल्प छैन। मिसन 84 को हाम्रो कमान्डर केपी ओली नै हो। उहाँ भिजन भएको दूरदर्शी नेता समेत हुनुहुन्छ। उहाँकै नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन्छ। हिजो पार्टी अध्यक्ष ओलीलाई साधारण सदस्य समेत नरहने गरी निकाल्नेहरू पानी बिनाको माछा झैं छटपटाइरहेका छन्। यसर्थ 11औं महाधिवेशनको सर्वसम्मत अध्यक्ष बनाउन यही केन्द्रीय कमिटिबाट प्रस्ताव लिएर जाउँ, पहारीको भनाइ थियो। केन्द्रीय सदस्य इन्द्र भण्डारीले पनि आउँदो महाधिवेशनपछि पनि ओलीकै नेतृत्व अपरिहार्य भएकाले यो केन्द्रीय कमिटिले त्यसबारे निचोड निकाल्नुपर्ने धारणा राखेका थिए। उनी लामो समयसम्म ओलीको स्वकीय सचिवालयमा बसेर काम गरेका व्यक्ति हुन्। पार्टीमा अध्यक्ष ओलीको विकल्प सोच्न सकिँदैन। आगामी महाधिवेशनपछि पार्टीको नेतृत्व केपी ओली नै हो। केन्द्रीय कमिटी बैठकले त्यसबारे छलफल गरेर निचोड निकालोस्, भण्डारीको भनाइ छ। सोमबार बोल्ने अधिकांश केन्द्रीय सदस्यले पार्टीमा ओलीको विकल्प नरहेको बताएका थिए। पार्टी पंक्तिलाई विभाजित गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई रोक्नुपर्ने धारणा राखेका थिए।